नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। हामी नयाँ कुरोमा फरक अनि रोचक नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक र रोचक नयाँ कुरो लिएर म उपस्थित भइसकेको छु। विषयवस्तुमा प्रवेश गरौँ ढिला नगरिकन। यतिखेर पूर्व युवराज पारश शाहको दिनचर्या फेरिएको छ। कुनै बेला डिस्को र होटलमा भेटिने उनी हिजो आज मठ मन्दिरतिर भेटिने गरेका छन्। स्रोतका अनुसार उनको खानपान र जीवनशैली पनि फेरिएको छ। 18 देखि 24 जेठमा उनी लगातार एक सातासम्म पशुपतिनाथ स्थित गुरु गोरखनाथको मन्दिरमा धाएका थिए। उनको लवाई खवाई हेर्दा लाग्छ उनी कुनै सन्त गुरु महाराज हुन्। स्रोतका अनुसार शाह गुरु गोरखनाथको अनुयायी बन्दै जोगी बन्दैछन्। त्यसका लागि पूर्व राजपरिवार अहिले देश विदेशमा रहेका गोरखनाथका मठ मन्दिरमा क्षमा पूजा गरिरहेको छ। सोही क्रममा पूर्व युवराज शाहले 6 असारमा गोर्खा दरबार पुगेर पनि गुरु गोरखनाथको मन्दिरमा पूजा अर्चना गरेका छन्। सोही मन्दिरमा योगी नरहरिनाथ बस्थे। पूर्व राजपरिवार सम्बद्ध स्रोतका अनुसार गोरखनाथको आशीर्वाद पाउन सके राजसंस्था पुनर्जीवित हुने र पारसपुत्र हृदयेन्द्र शाह राजा हुने विश्वास उनीहरूको छ। हृदयेन्द्र राजा भए 18 पुस्तासम्म टिक्ने भविष्यवाणी केही ज्योतिषीहरूले गरेका छन्। सोही कारण पूर्व युवराज धर्म कर्मतिर तल्लीन भएका हुन्। भविष्यवाणीलाई सत्य साबित गराउन उनी रामशाह र पृथ्वीनारायण शाह जस्तै गोरखनाथको कनफट्टा अनुयायी बन्ने प्रक्रियामा रहेको स्रोतको दावी छ। आफ्नो छोरो राजा हुने र राजसंस्था नै फर्किने विश्वासमा पारस पनि गोरखनाथको अनुयायी बन्दै कानमा कुण्डल समेत धारण गरी कनफट्टा योगी बन्न तयार भएको स्रोतको भनाइ छ। पारस विभिन्न ठाउँमा गुरु दीक्षाका लागि समेत खोजीमा हिँडेको परिवार स्रोतको भनाइ छ। गुरु दीक्षाका लागि गोरखपुर स्थित गोरखनाथ पीठका पीठाधीश योगी आदित्यनाथसँग समेत संवाद भएको स्रोत बताउँछ। भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री समेत रहेका योगी आदित्यनाथले केही समयअघि नेपाल आएर दाङमा यस सम्बन्धी पूजाआजा गराएका थिए। पूर्व राजा ज्ञानेन्द्र पनि 25 पुस 2074मा आदित्यनाथलाई भेट्न लखनऊ र गोरखपुर स्थित गोरखनाथ मन्दिर पुगेका थिए। तर विदेशी मुलुकका मुख्यमन्त्रीसँग दीक्षा लिँदा विवादमा परिने भएकाले कुनै स्वदेशी योगीसँग दीक्षा लिने चाहना पूर्व युवराज पारसको छ। त्यसका लागि उनले केही समय यता मदिरा, चुरोट लगायत अम्मल त्यागेर पूजापाठमा लीन हुने गरेका छन्। पशुपतिनाथ स्थित योगी नरहरिनाथ आश्रममा छोरो हृदयेन्द्र सहित हजुरबुबा राजा महेन्द्र र योगी नरहरिनाथका बारेमा अध्ययन र प्रवचन पनि सुनेका थिए उनले। पूर्व राजपरिवारले योगी नरहरिनाथलाई धेरै पटक अपमान गरेको विश्वास गर्ने गरिन्छ। तत्कालीन रानी ऐश्वर्या पशुपतिनाथ विकास कोषको संरक्षक हुँदा नरहरिनाथमाथि अपमान भएको र सोही कारण वंशनाश नै हुने गरी दरबार हत्याकाण्ड भएको विश्वास पनि केहीमा रहेको पाइन्छ। अहिले पूर्व युवराज पारस योगी नरहरिनाथको आश्रम तथा बहुमूल्य पुस्तकहरूको संरक्षणमा लागि परेका हुन्। पूर्व राजा ज्ञानेन्द्रले श्रीपेज धारण गर्दा योगीबाट नगरी पुरोहितबाट गराएको र श्रीपेज धारण गर्दा खुट्टा लुलो बनाएको बताउँदै राजसंस्थालाई थप विपत्ति आउने भविष्यवाणी त्यतिबेला जीवित रहेका योगी नरहरिनाथले गरेका थिए। यो सामग्री हामीले नेपालसमय.कमबाट लिएका हौँ। तपाईँलाई के लाग्छ, नेपालमा फेरि राजसंस्था पुनर्जीवित होला? साँच्चीकै ज्योतिषीहरूले भविष्यवाणी गरे जस्तै ज्ञानेन्द्र शाहका नाति पारस शाहका छोरा हृदयेन्द्र शाह नेपालमा राजा भएर आउलान् त? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक र नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।